राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कार्तिक 17 गते रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि डाक्टर लेखजंग थापालाई उम्मेद्वार बनाएको छ।
र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग थापा।
रूपन्देही 3 मा हुने उपनिर्वाचनमा भाग लिन उनलाई उम्मेद्वार छनौट गरेको हो। 2 महिना लामो आन्तरिक लोकतन्त्रको उन्नत अभ्यास प्रक्रिया प्राइमरी इलेक्सन गरेर रासपाले रूपन्देहीमा निर्वाचनमा भाग लिने उम्मेद्वारको टुङ्गो लगाएको हो। आइतबार रासपाले गरेको घोषणा अनुसार रूपन्देही 3 को उपनिर्वाचनका लागि न्युरोसर्जन डाक्टर लेखजंग थापा पार्टीको उम्मेद्वार चयन भएका हुन्। निर्वाचनको मुखैमा पैसा हुने र बलशालीलाई टीका लगाएर उम्मेद्वार बनाउने परम्परागत राजनैतिक दलहरूको अभ्यासलाई चिरेर सक्षम, निष्कलङ्क, शिक्षित र जनताको जनभावना अनुसारको उम्मेद्वार छनौट गरेको रासपाले दावी गरेको छ। आइतबार पार्टी कार्यालय वनस्थलीमा आयोजित एक कार्यक्रममा सो पार्टीले उनलाई प्राइमरी इलेक्सनबाट रासपाको रूपन्देही 3 का लागि उम्मेद्वार चुनिएको घोषणा गरेको हो। पार्टीले यसअघि बनाएको उम्मेद्वार छनौट कार्यविधिका आधारमा उम्मेद्वार चयन गरिएको रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपीले बताए।
हामीले एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को प्रस्तावित उम्मेद्वारको रूपमा एकजना र बाँकी 8 जना उहाँहरूको सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग थापा।
उम्मेद्वार छनौट विधि हालसम्मकै लोकतान्त्रिक, उन्नत, पारदर्शी र सक्षम विधि भएको अर्यालको भनाइ छ।
गर्नुहोला। हामीले चाहिँ यो प्र्याक्टिस हामीले गरिरहेका छौँ, जुन प्र्याक्टिस सायदै अब एसियामै, दक्षिण एसियामै चाहिँ यो पहिलो हो कि भन्ने कुराहरू आइरहेका छ। यो यहाँहरूले अझ अध्ययन गर्नुहोला र अन्य पार्टीहरूले यो किसिमको प्र्याक्टिस गरिदिएको भए सायद आज हामीहरू राजनीतिक दलै पनि खोल्नु पर्दैन थियो होला भने हामीले यो एउटा राम्रो प्र्याक्टिस गर्ने कोसिस गरेका हौँ र अघि नै दुईजना साथीहरूले भनी पनि सक्नुभयो, यी प्र्याक्टिस गर्दै गर्दा, यो प्रविधिको प्रयोग गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन्, भए पनि त्यसलाई सुधारेर जानुपर्ने आवश्यकता छ। गर्दै नगर्नुभन्दा यसलाई सुरुवात गरेर यसलाई सुधार्दै जानुपर्ने हो। त्यही भएर पार्टी सभापतिज्यूको स्पष्ट भनाइ दुईटा कुरा रह्यो। एउटा चाहिँ यी एकजना आज जसलाई हामीले प्रस्तावित उम्मेदवार घोषणा गर्छौँ र उहाँ बाहेक 8 जना भनेको 9 जना उम्मेदवारहरू चाहिँ सँगै उम्मेदवारी दर्ता गर्न गएको दिन देख्न पाऊँ भन्ने पार्टी सभापतिज्यूको एउटा सन्देश छ।
उम्मेद्वार चयन भएका उनी रूपन्देही 3 को उपनिर्वाचनमा रासपाका आधिकारिक उम्मेद्वार हुन्। उनी रूपन्देहीकै स्थानीय समेत हुन्। साउन 7 गतेबाट सुरु भएको उम्मेद्वार छनौट प्रक्रिया विभिन्न 8 चरणको प्रक्रिया पूरा गरेर 15 भदौमा टुङ्गिएको हो। को हुन् उम्मेद्वार बनेका डाक्टर थापा? भैरहवाको सिद्धार्थ नगरपालिका 9 अञ्चलपुरमा जन्मेका डाक्टर लेखजंग थापा वरिष्ठ न्युरोलोजिस्ट, अभियन्ता र सामाजिक व्यक्तित्व हुन्। उनी नेपाल न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका एक प्रतिभावान चिकित्सक हुन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबीबीएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्स चितवनबाट डीएम न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी, क्वालिटी, लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट्स हुन्। एक विद्वान चिकित्सकको छवि बनाएका डाक्टर थापा अनुसन्धानकर्मी समेत हुन्। उनका 80वटा भन्दा बढी अनुसन्धानात्मक पेपरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन्, जसले अन्तर्राष्ट्रिय जगतमा उनको बेग्लै पहिचान समेत बनाएको छ। नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर थापाले स्ट्रोकको उपचार, निदान र सचेतनामा अतुलनीय योगदान पुर्याएका छन्। उनकै टिमको पहलमा बनाइएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकल समेत केही दिनअघि जारी भएको छ, जसलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत स्वीकृत गरेको छ। यो प्रोटोकल नेपालको स्ट्रोक उपचार व्यवस्थापनमा कोसेढुङ्गा बन्ने निश्चित छ। अन्तर्राष्ट्रिय जगतको समेत विश्वास जितेर अलग्गै पहिचान बनाएका डाक्टर थापाले आफ्नै पहलमा नेपालका हजारौं चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूलाई स्ट्रोक मास्टर क्लास मार्फत स्ट्रोकको पहिचान, उपचार र सचेतना सम्बन्धी तालिम दिँदै आएका छन्। यसरी मृत्युको दोस्रो कारणका रूपमा रहेको स्ट्रोकको प्राथमिक उपचारलाई नेपालको दूरदराजमा पुर्याउन उनको ठूलो योगदान छ। प्रेरणादायी युवा अभियानकर्ताको बेग्लै परिचय बनाएका डाक्टर थापाले युवाहरूमा उत्प्रेरणात्मक एनर्जी भर्दै आएका छन्। उनी काठमाडौँको व्यस्त जीवनशैलीलाई छल्दै 1.5 दशक यता हप्ताको 2 दिन जन्मभूमि भैरहवा पुगेर बिरामीको सेवा गर्दै आएका छन्। साथै हेल्थ क्याम्पद्वारा रूपन्देहीका विभिन्न ठाउँमा स्वास्थ्य सेवा दिँदै आएका थापाले यहाँका सामुदायिक विद्यालयका गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्ति कोष समेत स्थापना गरेका छन्। रोगको उपचारमा तल्लीन डाक्टर थापा अब देशको उपचार गर्ने बाटोतर्फ अग्रसर भएको बताउँछन्। मुलुकलाई सुशासन सहितको सामाजिक न्याय, विकास र समृद्धिको बाटोमा लैजाने अठोटका साथ उनी राजनीतिमा होमिएको बताउँछन्।
समाजलाई एउटा नयाँ दिशानिर्देश गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा भावनालाई बुझेर हाम्रो डिएनए र स्पिरिट म्याचिङका कुराहरू जुन सरहरूले गर्दै गर्नुहुन्छ, म्याडमहरू सबैले गर्दै गर्नुहुन्छ, त्यो कुरालाई ध्यानमा लिएर म यसमा होमिएको हो। डेफिनेटली आज म होमिँदै होमिँदा होमिँदै म होमिएको जस्तो अनुभव भएको छैन, किन भन्दा मसँग यति दिग्गज दिग्गज मेरो एकदम सिनियर्सहरू हुनुहुन्छ जसले पक्का पनि मलाई बाटो देखाउनुहुन्छ र त्यस्तै गरी मसँग यति यति राम्रो साथीभाइहरू हुनुहुन्छ जसले मलाई साथमा बोकेर साथमा लिएर चाहिँ मलाई अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यति गर्दा गर्दै मैले हाम्रो रूपन्देहीको जनतालाई भुल्नु चाहिँ हुँदैन। रूपन्देहीको जनतालाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु। आज म यो स्थितिमा आउँदाखेरि उहाँहरूले देखाउनु भएको माया, सद्भाव र उहाँहरूले देखाउनु भएको विश्वासले पनि मलाई आज केन्द्रबाट अथवा चाहिँ त्यो लोकल लेभलबाट पनि मलाई विश्वास गर्ने माहौल पैदा गरिदिनु भएको छ। उहाँहरूलाई म धेरै मुरी मुरी मेरो हृदयदेखिको एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
राजसभाको उम्मेद्वार छान्न हालसम्मकै उन्नत अभ्यास। राजसभाको दावी अनुसार उसले नेपालमै पहिलो पटक उन्नत अभ्यास अर्थात् प्राइमरी इलेक्सनबाट उम्मेद्वार छनौट गरेको हो। पार्टीले बनाएको कार्यविधि अनुसार अत्यन्तै पारदर्शी ढङ्गबाट सक्षम उम्मेद्वार चयन गरिएको राजसभाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य मनिष झाले सिधा कुरालाई बताए। राजसभा गत साउन 7 गते उपनिर्वाचन प्रक्रियामा होमिएको थियो। साउन 7 गतेदेखि 21 गतेसम्म उपनिर्वाचनमा भाग लिन इच्छुकलाई उम्मेदवारी दिन सो पार्टीले आह्वान गरेको थियो। सोही प्रक्रिया अनुसार सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजंग थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पूनम कुमारी अग्रवाल र मधुप्रसाद अर्यालले उम्मेदवारीका लागि आवेदन दिएका थिए। राजसभाले साउन 22मा मापदण्डमा परेर उम्मेद्वार बन्न आवेदन दिएका 9 जनाको नामावली प्रकाशित गरेको थियो। साथै उनीहरूमाथि कुनै दाबी तथा विरोध भए पेश गर्न 23देखि 24 साउनसम्म राजसभाले खुल्ला सूचना जारी गरेको थियो। साउन 25मा उम्मेदवारी दिएका सबै 9 जना सदस्यसँग नै पार्टीले छलफल गरेको थियो। आवेदन दिएका कसैमाथि पनि दाबी विरोध नपरेपछि 26 साउनमा राजसभाले प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशन गरेको थियो। उम्मेदवारी दर्ता गरेर निर्वाचनमा होमिएपछि गरिने दाबी विरोधलाई निर्वाचनमा होमिनु अघि नै रोकेर जान यस्तो व्यवस्था गरिएको राजसभाको दाबी छ। साउन 27देखि भदौ 11 गतेसम्म उम्मेद्वारका दाबीदारहरूसँग लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापनको कार्य राजसभाले गरेको थियो। पार्टीको निर्वाचन परिचालन समितिदेखि सांसदहरू तथा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले उम्मेद्वारहरूसँग एक्ला एक्लै छलफल तथा परामर्श गरेका थिए। सो अवधिमा पार्टीप्रति उम्मेद्वारहरूको वफादारिता, जनता र निर्वाचन क्षेत्रप्रतिको प्रतिबद्धतादेखि संसद बनेर गर्ने काम र उनीहरूको क्षमताबारे पार्टी नेतृत्वले छलफल गरेको थियो। सो अवधिमा उम्मेद्वारहरूसँग पार्टीको जिल्ला तहको प्रशिक्षण कार्यक्रम भएको थियो। यस्तै निर्वाचन हुने क्षेत्रमा समेत उम्मेद्वारहरूको घर दैलो राजसभाले गराएको थियो। सबै प्रक्रिया सकिएपछि भदौ 12 गते बेलुकी 7 बजेदेखि भदौ 13 को साँझ 7 बजे 12 घण्टा पार्टी सदस्यहरूबाट उम्मेद्वार छनौटका लागि मतदान गरिएको थियो। निर्वाचन क्षेत्रका पार्टी सदस्यले तथा देश विदेशबाट समेत निर्वाचनमा भाग लिन सक्ने यो पद्धति पछि आइतबार राजसभाले अन्तिम उम्मेद्वार तय गरेको हो। प्राइमरी इलेक्सन अन्तर्गत पार्टी सदस्यको मतदानबाट उम्मेद्वारले प्राप्त गरेको 40 अङ्कभारको नतिजा र पार्टीको स्थानीय तहका नेताहरूले दिने मतको भार 5% गरी 45% मतमा पार्टी केन्द्रले यसअघि उम्मेद्वारसँग गरेको छलफल र उनीहरूले पेश गरेका कार्ययोजनाको आधारमा दिने 55% अङ्कभारका आधारमा राजसभाले रूपन्देहीमा उम्मेद्वार टुङ्गो लगाएको जनाएको छ। साथै राजसभाले कुनै पनि उम्मेद्वारहरूलाई भोट हाल्न मन नलागेको खण्डमा नो भोट गर्न पाइने व्यवस्था पनि प्राइमरी इलेक्सनमा गरेको थियो। राजसभाको उम्मेद्वार छनौट विधिलाई लिएर अहिले स्वतन्त्र रूपमा तारिफ पनि भइरहेको छ। निर्वाचन क्षेत्रमै काम गर्ने विज्ञहरूले सो पार्टीको अभ्यास असल भए पनि यसमा केही जोखिम भने रहेको औँल्याएका छन्। निर्वाचन आयोगका सचिव समेत रहिसकेका पूर्व सचिव गोपीनाथ मैनाली प्राइमरी इलेक्सन राम्रो अभ्यास भएको बताउँछन्। कुनै पनि सार्वजनिक पदमा बस्ने मान्छे परीक्षण गरेर मात्र ल्याइनु राम्रो भएको उनी बताउँछन्। तर राजसभाले पार्टी सदस्य र पार्टीमा योगदान गरेकाहरूमा मात्रै प्रतिस्पर्धा गराउनु पर्नेमा खुल्ला आह्वान गरेर गराइएको प्रतिस्पर्धाले पार्टीमा योगदान गरेकाहरूलाई असर पर्न सक्ने जोखिम रहेको उनको भनाइ छ। अमेरिकामा पनि आन्तरिक निर्वाचनबाटै नेता चुनिने उदाहरण उनले दिए। तर जनताको लोकप्रियताले चुन्ने मानिस मतभारका आधारमा पार्टीभित्रको आन्तरिक मतका कारण अघि बढ्न नसक्ने उदाहरण पनि रहेको मैनालीको भनाइ छ।
हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ हाम्रो अध्यक्षज्यू, हाम्रो रविज्यू अहिले यहाँ हामीसँग हुनु हुँदैन, उहाँलाई सम्झना गर्दै हाम्रो कार्यवाहक सभापतिज्यू डिपी अर्यालज्यू, त्यस्तै गरी हाम्रो स्वर्णिम वाग्ले सर, त्यस्तै गरी हाम्रो विपिन आचार्यज्यू, महामन्त्री हाम्रो कविन्द्र बुर्लाकोटीज्यू र सबै उच्च ओहदामा रहनुभएका सबै राष्ट्रिय स्वतन्त्र पार्टीको सबै नेतागणहरू, मेरो अग्रजहरू सबैलाई मैले चाहिँ एकदमै मनैबाट धन्यवाद दिनुपर्छ र धन्यवाद छ मेरो। र यही क्रममा यो लास्ट एक महिना जस्तो मलाई साथ दिनुभएका सबै मेरो 8जना सहयात्रीहरू, जसले पहिला हामी अन्जानमा हाम्रो रिलेसन सुरु गरेका थियौँ, तर अहिले आएर एउटा परिवार जस्तो बनेर मलाई एउटा दाइ भाइको रूप लिएर अथवा साथीको रूप लिएर मलाई जे सिकाउनु भएको छ उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू बिना मेरो यो जर्नी चाहिँ यहाँसम्म सम्भव थिएन। धेरै दुःखहरू थियो। मैले धेरै आफ्नो पर्सनल प्रोफेसनहरूलाई मैले बिट मार्दै एउटा सामाजिक क्षेत्रमा केही नयाँ काम गर्नुपर्छ, एउटा नीति नियममा पुगेर त्यसमा पुग्ने एउटा अठोट गर्दै समाजलाई एउटा नयाँ दिशानिर्देश गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा भावनालाई बुझेर हाम्रो डिएनए र स्पिरिट म्याचिङका कुराहरू जुन सरहरूले गर्दै गर्नुहुन्छ, म्याडमहरू सबैले गर्दै गर्नुहुन्छ, त्यो कुरालाई ध्यानमा लिएर म यसमा होमिएको हो। मलाई अहिले पनि याद छ, कुनै दिन अगाडि चाहिँ हाम्रो सोनिमज्यूसँग एकचोटि म चाहिँ एउटा एकदमै इन्फर्मल मिटमा कुरा हुँदाखेरि होमिने हो भनेर भन्नुभएको थियो। यो साँच्चैको यो होमिने नै एउटा कुरा हो, तर डेफिनेटली आज म होमिँदै होमिँदा होमिँदै म होमिएको जस्तो अनुभव भएको छैन। किन भन्दा म दिग्गज मेरो एकदम सिनियर्सहरू हुनुहुन्छ जसले पक्का पनि मलाई बाटो देखाउनुहुन्छ र त्यस्तै गरी मसँग यति यति राम्रो साथीभाइहरू हुनुहुन्छ जसले मलाई साथमा बोकेर साथमा लिएर चाहिँ मलाई अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यति गर्दा गर्दै मैले हाम्रो रूपन्देहीको जनतालाई भुल्नु चाहिँ हुँदैन। रूपन्देहीको जनतालाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु। आज म यो स्थितिमा आउँदाखेरि उहाँहरूले देखाउनु भएको माया, सद्भाव र उहाँहरूले देखाउनु भएको विश्वासले पनि मलाई आज केन्द्रबाट अथवा चाहिँ त्यो लोकल लेभलबाट पनि मलाई विश्वास गर्ने माहौल पैदा गरिदिनु भएको छ। उहाँहरूलाई म धेरै मुरी मुरी मेरो हृदयदेखिको एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र त्यस्तै गरी मैले भुल्नै नहुने भनेको मेरो आफ्नो परिवारलाई पनि हो, जसले चाहिँ हजारचोटि मलाई सोध्नुहुन्थ्यो के तपाईँले सोचेको ठिकै हो, जाने ठिक, यो अलिक गाह्रो यात्रा छ तर के गर्नुहुन्छ भनेर भन्दा मैले आफैले सोच्दाखेरि म त जानुपर्छ यो यात्रामा भनेर भन्दा उहाँहरूले पनि आफूलाई बिट आफ्नो आफ्नो खुसीलाई बिट मार्दै ठिकै छ, एकचोटि त देशको सेवा गर्नुपर्छ र देशको सेवा गर्न यत्रो दिग्गजहरू जुन लाग्नु भएको छ उहाँहरूको साथ पाएर तपाईँ बढ्नुभयो भने पक्का पनि यो देशले नयाँ अनुहार फेर्छ भन्ने जुन उहाँहरूले मलाई परिवारले दिनुभएको छ, एउटा साहस र एउटा विश्वास जुन दिनुभएको छ, मलाई हिम्मत दिनुभएको छ, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बुवाको कुरा धेरै गरेँ मिडियामा, आज चाहिँ मेरो 96 वर्षको मुवाको कुरा गर्दैछु। मेरो 96 वर्षको मुवा अहिले पनि रूपन्देही भैरुवामा बसिराखेको छ र 96 को वर्षमा बस्दाखेरि पनि उहाँले परिवर्तनको एउटा आभास कहिले देखिएला भनेर अहिलेसम्म मुवाले कुरिरहेको अवस्था छ। र कतिपय मेरो श्रद्धेय नेताहरूज्यूलाई, मेरो सिनियर उहाँहरूलाई भन्दाखेरि मैले एउटा के पनि भनिरहेको हुन्छु भने एकचोटि घर गएर मेरो मुवालाई चाहिँ मैले भेटाउनु पनि पर्नेछ मेरो सबै सिनियर्सहरूलाई, ताकि अब मुवालाई एउटा विश्वास म के दिलाउन चाहन्छु भने हजुरले सोचेको परिवर्तन चाहिँ लिएर आउने टिम चाहिँ खडा भइसकेको छ र यो टिमले पक्का पनि एउटा हजुरले सोचेको जस्तै हजारौँ आमा बुवा यो देशका जनता जब जति मुवा बुवाले सोच्नु भएको छ त्यो परिवर्तन चाहिँ हजुरहरूकै जीवनकालमा हामीले केही दिन सक्छौँ भन्ने चाहिँ मैले लिएको छु। र अन्तमा मैले भन्दै गर्दाखेरि मलाई यसमा प्रत्यक्ष अप्रत्यक्ष साथ दिने थुप्रै नै हुनुहुन्छ, मैले सबैको नाम लिन चाहिँ सक्दिनँ, त्यसको लागि मलाई क्षमा गर्नुहोला। तर यसमा पर्दा अगाडि पर्दा पछाडि मलाई बसेर सहयोग गर्नुभएका मेरा सहयात्रीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त एउटा टेक्निकल, म एउटा मेडिकल पर्सनल थिएँ, तर त्यो मेडिकल पर्सनललाई लिएर आएर आज यो समाजमा एउटा पोलिटिसियन बनाउने चाहिँ जुन हाम्रो टिमले एकदम एकदमै एकदम खार्नु भएको छ, खारिदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि हजुरहरू सबैलाई म मनदेखि एकदमै धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु। यो एउटा अठोट हो, हजुरहरूले सबै मैले देखेको छु, हजुरहरूले देखेको सपना पनि हामीले देखेको सपना जस्तै हो र हामी सबैको सपना अब जुन रविज्यूले परिकल्पना गर्नु भएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मार्फत, त्यस मार्फत हामी सबैले ऐक्यबद्धता जनाउँदै यसलाई चाहिँ हामी ढिलो नगरिकन यो एउटा यसलाई एउटा मोडलको रूपमा रूपन्देही 3लाई लिएको छौँ। तर आज पनि मेरो भेटमा हाम्रो रवि सरसँगको कुरामा उहाँले भन्नुभएको थियो यो इलेक्सन होइन, सभापतिज्यूले जुन इलेक्सन होइन यो एउटा रिभोल्युसन हो भनेर जुन एउटा उहाँले सङ्केत दिनुभएको थियो, त्यसलाई मैले भित्र मनन गरेर लिएको छु। मैले मात्र नभएर हाम्रो टिमले त्यही नै मनन गरेर लिएको छौँ र हामी अब यो परिवर्तनलाई होइन, हामी रिभोल्युसनका लागि लागेको एउटा चाहिँ हामी सोचौँ भनेर म यसमा विश्वस्त छु। र यसै क्रममा मिडिया साथीहरू हजुरहरूलाई चाहिँ मैले देखिरहेको छु, म आएदेखि बिहानदेखि हजुरहरू यस्तो धैर्यतापूर्वक उहाँ हामी चाहिँ नक्खुदेखि लिएर कुद्दै हजुरहरू आउँदै यसरी कहिले पानी पर्दा क्यामेरा बोक्दै भित्र कहिले बाहिर, र हजुरहरूले यो जुन सन्देश हजुरहरूले देशमा जुन दिन खोज्नु भएको छ यति दुःख गर्दै हजुरहरूप्रति पनि एकदम कृतज्ञता म जाहेर गर्दछु। र हजुरहरूको यही चिजले गर्दाखेरि हामी परिवर्तन हुन्छौँ र परिवर्तन हुँदा हामी एक्लो हुँदैनौँ, हामी साथमा हुन्छौँ। किनभने लास्टमा भन्दा भन्दै if you want to like go short, you can go alone, but if you want to go far, you need to go together भन्ने जुन छ त्यसलाई चाहिँ हजुरहरू हामी सबै साथमा छौँ र साथमा हिँड्नुपर्छ भन्ने विश्वास लिँदै हजुरहरू सबैलाई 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 मैले भुलेको जति सबैलाई म धन्यवाद दिन चाहन्छु। र लास्टमा एउटा शब्द जोड्न चाहेँ हजुर, यो मैले हाम्रो नेपाल मात्र नभएर नेपाल बाहिर बस्नुभएका हाम्रा नेपाली डायस्पोरा जति हुनुहुन्छ उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। मैले मेरै मात्र नभएर हामी साथीभाइको मोबाइलमा पनि हामीले हाम्रो नेपाली डायस्पोराहरूको यति म्यासेजेसहरू भेट्छौँ। मैले अहिले भने भने कतिजना रुनु पनि होला, त्यस्तो त्यस्तो म्यासेजेस छ। उहाँहरूको एउटा ठुलो आश छ। र जाँदा जाँदै मैले भन्ने एउटै कुरा हो, एकचोटि फेरि हजुरहरू आश गर्न छोडिसकेको मान्छेले एकचोटि आश गर्ने चाहिँ आँट गरिदिनुहोस्, हामी हजुरहरूलाई निराशा पार्ने छैनौँ भन्छु। र त्यसले गर्दा यसै यही भन्दा भन्दै हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो डिपी सर, हाम्रो सोनी वाग्ले सर, हाम्रो सबैजना, हाम्रो विपिन सर, हाम्रो चाहिँ कविन्द्र सर, सबैजना नेतागणज्यूहरू, हाम्रो लिमा म्याडम, सबैजनालाई म धेरै धन्यवाद दिन्छु। र विशेष गरी साथीभाइहरू जतिले पनि मलाई चाहिँ एउटा भाइको रूपमा लिनुभएको छ, दाजुभाइको रूपमा लिनुभएको छ, हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। I have literally learned in my process, मैले लिटरली सिकेको छु र म अझ पनि सिक्दैछु र हजुरहरूले पनि सिकाउन मलाई चाहिँ नरोक्नु होला, सिकाउँदै जानु होला र गाइड गर्दै जानु होला। त्यति भन्दै म आज चाहिँ म दुई शब्द म यहीँ धन्यवाद दिँदै म यहाँ रोक्छु। र हामी सबै मिलेर एकचोटि म हजुरलाई भन्न चाहन्छु, जय घन्टी।